राष्ट्रियतालाई बलियो बनाउँदै सरकारले मुलुकको समृद्धिलाई उच्च प्राथमिकतामा राखेको प्रधानमन्त्री दाहालको भनाई। चारजना प्रतिस्पर्धीलाई पछि पार्दै समाजसेवी पुष्पा बस्नेत CNN super हिरोको उपाधि जित्न सफल। गम्भीर आर्थिक संकटबाट गुज्रिरहेको भेनेजुएलामा 2000% मूल्य वृद्धि, नोटलाई सिक्कामा बदल्ने सरकारको तयारी। र इङ्ल्यान्ड विरुद्धको चौथो टेस्ट क्रिकेटमा इन्डियाको शानदार जित, एक इनिङ्स र 26 रनले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रियतालाई बलियो बनाउँदै सरकारले संविधान कार्यान्वयन, शान्ति प्रक्रियाको पूर्णता, पुनर्निर्माण र नवनिर्माण एवं समृद्धिलाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। परिवर्तनका मुद्दालाई संस्थागत गर्ने विषयमा सरकार गम्भीर रहेको उहाँको भनाइ थियो। सोसलिस्ट पार्टी अफ बंगलादेशका जनरल सेक्रेटरी खालेक कुजमन नेतृत्वको टोलीसँग राजधानीको बालुवाटारमा आज बिहान भएको भेटमा प्रधानमन्त्री दाहालले राष्ट्रिय हित र साझा सवालमा नेपाल र बंगलादेश बीच सम्बन्ध अझै घनिष्ठ बन्ने विश्वास व्यक्त गर्नुभयो। परिवर्तनलाई संस्थागत गर्दै समृद्धि हासिल गर्ने कुरालाई सरकारले उच्च प्राथमिकता दिएको प्रधानमन्त्रीको भनाइ थियो। भेटमा प्रधानमन्त्री र कुजमनबीच दुई देशबीचको सम्बन्धका साथै नेकपा माओवादी केन्द्र र सोसलिस्ट पार्टी अफ बंगलादेश बीचको अन्तर्पार्टी सम्बन्धका विषयमा समेत कुराकानी भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भेटमा जनरल सेक्रेटरी कुजमनले बंगलादेशको सोसलिस्ट पार्टीले नेपाल र नेकपा माओवादी केन्द्रसँग मैत्रीपूर्ण सम्बन्ध स्थापित गर्न चाहेको बताउँदै प्रधानमन्त्रीलाई बंगलादेश भ्रमणको निम्ता समेत दिनुभएको थियो।
समाजसेवी पुष्पा बस्नेत CNN super हिरोको उपाधि जित्न सफल हुनुभएको छ। अमेरिकी टेलिभिजन CNNले CNN hero Pushpa बस्नेतलाई मतका आधारमा CNN super हिरोबाट पुरस्कृत गरेको हो। 50,000 अमेरिकी डलर राशिको सो पुरस्कार अमेरिकामा आयोजित एक कार्यक्रमका बीच बस्नेतलाई प्रदान गरिएको छ। CNN hero award प्रदान गरेको 10 वर्ष पुगेको अवसरमा पूर्व CNN heroes मध्येबाट सुपर हिरो छनौट गरिएको हो। 4 पूर्व CNN हिरोलाई पछि पार्दै बस्नेतले अवार्ड जित्नु भएको हो। पूर्व CNN hero फिलिपिन्सका एफ्रेन पेना फ्लोरिडा, अमेरिकाका चाङ प्रेग्राके, लिज म्याक्राट्नी र इन्डोनेसियाकी रोबिन लिम मनोनयनमा परेका थिए। कारागारमा रहेका अभिभावकका बालबालिकालाई काठमाडौँमा प्रारम्भिक बाल विकास केन्द्र मार्फत आवासीय सुविधासहित शिक्षाको व्यवस्था गरेकी बस्नेतलाई सन् 2012मा CNN hero award प्रदान गरिएको थियो।
काठमाडौँमा फागुन तेस्रो सातादेखि अन्तर्राष्ट्रिय लगानी सम्मेलन हुने भएको छ। लगानीका लागि नेपाल उपयुक्त गन्तव्य हो भन्ने विश्वास विदेशी लगानीकर्तामा जगाउन सरकारले अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्न लागेको हो। सम्मेलन निर्देशक समितिका अध्यक्ष तथा उद्योग मन्त्री नवीन्द्र राज जोशीले मुलुकका विभिन्न क्षेत्रमा गर्न सकिने लगानीका अवसर र सम्भावनाका विषयमा दुई दिने लगानी सम्मेलन काठमाडौँमा गर्न लागि जानकारी दिनुभयो। Harnessing investment opportunities in Nepal नाम दिएको सम्मेलनमा राजनैतिक प्रतिबद्धतासहित प्रशासनिक तथा कानुनी संरचनाका बारेमा जानकारी गराइने मन्त्री जोशीले बताउनुभयो। मन्त्रालयले सन् 2030 सम्म नेपालको आर्थिक अवस्था कस्तो हुन्छ भन्ने स्पष्ट खाका विश्वका लगानीकर्तालाई दिने तयारी समेत गरेको छ। सम्मेलनमा 300 जना अन्तर्राष्ट्रिय लगानीकर्ताको सहभागिता रहने सरकारले अपेक्षा गरेको छ। सम्मेलन मार्फत ऊर्जा तथा पूर्वाधार, सूचना तथा सञ्चार प्रविधि, पर्यटन, वित्तीय क्षेत्र, खानी तथा खनिज र कृषि प्रशोधन तथा उद्योगका क्षेत्रमा लगानीका लागि वैदेशिक लगानीकर्तालाई आह्वान गरिनेछ। यसअघि भूकम्प लगत्तै सरकारले अन्तर्राष्ट्रिय दाता सम्मेलन गरेको थियो।
सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गरेर 5 नम्बर प्रदेश टुक्र्याउन लागेको विरोधमा सुरु भएको आन्दोलनको 13औं दिन आज पनि गुल्मी बन्द छ। अन्य जिल्लाहरूमा बन्द फिर्ता भए पनि गुल्मीमा भने क्रियाशील सबै राजनैतिक दल, नागरिक समाज र संघ संस्थाले प्रस्ताव फिर्ता नलिएसम्म आन्दोलन फिर्ता नगर्ने भन्दै बन्द हडताल जारी राखेका हुन्। लामो बन्दले जनजीवन प्रभावित बन्दै गएको छ। संयुक्त आन्दोलन संघर्ष समितिले आज तमघासमा जिल्ला स्तरीय आमसभा आयोजना गरेको छ। सभामा केन्द्रीय नेताहरू एमालेका सचिव प्रदीप गेवाली, नेकपा माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझी र नेपाली कंग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले सम्बोधन गर्ने कार्यक्रम छ। सभापछि आन्दोलनको आगामी स्वरूप तयार गरिने संघर्ष समितिका संयोजक समेत रहेका नेपाली कंग्रेस जिल्ला सभापति भुवन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। यसैबीच संविधान संशोधन प्रस्तावमा 5 नम्बर प्रदेश टुक्र्याएको विरोधमा एमाले भ्रातृ संगठनहरूले आज माइतीघरदेखि नयाँ बानेश्वरसम्म दौड जुलुस प्रदर्शन गरेका छन्। संशोधन प्रस्तावको विरोध।
स्वरूप माइतीघर मण्डलाबाट बानेश्वरसम्म दौड जुलुस गरिएको अखिलकी अध्यक्ष नवीना लामाले जानकारी दिनुभयो। विरोध प्रदर्शनमा प्रमुख प्रतिपक्षी एमालेका सबै भ्रातृ संगठनको सहभागिता रहेको थियो। संविधान संशोधन प्रस्तावको विरोधमा एमाले मुलुकभर विभिन्न चरणको आन्दोलन गर्दै आएको छ।
यस वर्षको डाक्टर अम्बेडकर विशिष्ट सेवा पुरस्कार नेपालका रामेश्वर शिवालाई प्रदान गरिएको छ। सामाजिक न्याय, समावेशी र दलित उत्थानमा पुर्याएको योगदानको कदर गर्दै शिवालाई सो पुरस्कारबाट सम्मान गरिएको भारतीय दलित साहित्य एकाडेमीले जनाएको छ। नयाँ दिल्लीमा आयोजित कार्यक्रममा भारतका केन्द्रीय खाद्य तथा उपभोक्ता मामिला मन्त्री रामविलास पासवानले पुरस्कार सहित उहाँलाई सम्मान गर्नुभयो। उद्यमी समेत रहेका शिवाले दलित समुदायको शिक्षा तथा सेवामा लामो समयदेखि सहयोग गर्दै आउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नवलपरासी स्थित बौलाहा खोलाको पुलमा क्षति पुगेपछि बन्द भएको पूर्व पश्चिम राजमार्गमा यातायात सञ्चालनमा आएको छ। ना 6 ख 3017 नम्बरको ट्रकले पुलको पूर्वपट्टिको भागमा ठक्कर दिँदा बायाँपट्टिको भाग 1 फिट तल लच्किएको पुलमाथिबाट सवारी साधन सञ्चालनमा रोक लगाइएको थियो। वैकल्पिक मार्ग तयार भएपछि यातायात सञ्चालनमा आएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। पुल लच्किएपछि हिजो दिनभर सो खण्डमा यातायात अवरुद्ध भएको थियो।
बर्दियाको ठाकुरद्वारामा चौथो वृहत हात्ती महोत्सव हुने भएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेको चोरी सिकारी नियन्त्रण युवा परिचालन अभियानले संयुक्त रूपमा गर्न लागेको महोत्सव भोलि र पर्सि सञ्चालन हुनेछ। महोत्सवले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटक भित्र्याउन मद्दत पुग्ने र महोत्सवमा वैदिक विधि अनुसार हात्ती पूजा समेतको सुरुवात गरिने चोरी शिकार नियन्त्रण युवा परिचालन अभियानका अध्यक्ष हेमन्त आचार्यले बताउनुभयो। महोत्सवमा स्थानीय थारू संस्कृति, झाँकी र विभिन्न स्थानीय नाच समेत गरिने तथा आन्तरिक तथा बाह्य पर्यटकले स्थानीय थारू परिकारको आनन्द पनि लिन सक्नेछन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पछिल्लो समय गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेको भेनेजुएलाको सरकारले 72 घण्टाभित्र मुलुकको सबैभन्दा ठूलो मूल्यको बैंक नोटलाई सिक्कामा बदल्ने घोषणा गरेको छ। तस्करी तथा खाद्य समस्याको समाधानका लागि सरकारले सो निर्णय लिएको बताइएको छ। भेनेजुएलामा पछिल्लो समय 2000% सम्म मूल्य वृद्धि भएको बीबीसीले जनाएको छ। राष्ट्रपति निकोलस मादुरोले पुरानो नोटलाई सिक्कामा बदल्ने सरकारी निर्णयले अवैध कालोधन निरुत्साही गर्न सरकार सफल हुने दावी गर्नुभएको छ। भेनेजुएलामा 100 बोलिभरको बैंक नोटको मूल्यमा पछिल्लो समय भारी गिरावट आई 2 अमेरिकी सेन्ट बराबर भएको छ। भेनेजुएलाले गम्भीर आर्थिक तथा राजनैतिक संकटको सामना गरिरहेको छ। भेनेजुएलाको महँगी दर विश्वमै उच्च स्थानमा रहेको छ। सरकारले गत वर्ष मुद्रास्फीतिको तथ्याङ्क सार्वजनिक गर्दै 180% मूल्यवृद्धि हुन सक्ने बताए पनि अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले भने आगामी वर्ष 2000% सम्म मूल्यवृद्धि हुन सक्ने आंकलन गरेको छ। यसअघि भारतमा पनि कालोधन तथा भ्रष्टाचार नियन्त्रणका लागि भन्दै 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाइएको थियो।
अब खेल प्रसङ्ग। इन्डियाले इङ्ल्यान्ड विरुद्धको चौथो टेस्ट क्रिकेटमा एक इनिङ्स र 36 रनको जित निकालेको छ। यो सँगै इन्डियाले 5 म्याचको सिरिज एक खेल अगावै 3-0ले जितेको छ। 6 विकेटको क्षतिमा 182 रनबाट आज अन्तिम दिनको खेल थालेको इङ्ल्यान्डले थप 13 रन जोड्न 4 विकेट खर्चेको थियो। दोस्रो इनिङ्समा 6 विकेट लिएका रविचन्द्रन अश्विनले आज एकै दिन 4 विकेट लिए। इङ्ग्लिस इनिङ्समा जोए रुटले 77, जोनी ब्रेस्टोले 51 तथा एलेस्टर कुक र बेन स्टोक्सले समान 18 रन जोड्नु बाहेक अन्यले दोहोरो अङ्क छुन सकेनन्। इन्डियन स्पिनर हाबी भएपछि अन्तिम दिन इङ्ल्यान्ड मात्र 8 ओभर क्रिजमा टिक्न सक्यो। इङ्ल्यान्डलाई सस्तोमै समेट्न रविन्द्र जडेजाले 2 तथा भुवनेश्वर कुमार र जयन्त यादवले समान 1 विकेट लिए। विराट कोहलीले दोहोरो शतक तथा मुरली विजय र जयन्त यादवले शतक बनाएपछि इन्डियाले पहिलो इनिङ्समा 631 रनको उच्च योगफल तयार पारेको थियो। 235 रन बनाएका इन्डियन कप्तान Virat Kohli man of the match घोषित भए। उनले जयन्त यादवसँग 8औं विकेटका लागि 241 रनको साझेदारी गरेका थिए। जयन्त 104 बलमा 104 रनमा आउट भए। मुरली विजय 136 रनको योगदान गरे। इङ्ल्यान्डले भने पहिलो इनिङ्समा 400 रन बनाएको थियो। पाँचौं तथा अन्तिम टेस्ट आगामी शुक्रबार चेन्नईमा हुनेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। राष्ट्रियतालाई बलियो बनाउँदै सरकारले मुलुकको समृद्धिलाई उच्च प्राथमिकतामा राखेको प्रधानमन्त्री दाहालको भनाई। चारजना प्रतिस्पर्धीलाई पछि पार्दै समाजसेवी पुष्पा बस्नेत CNN super हिरोको उपाधि जित्न सफल। गम्भीर।
आर्थिक संकटबाट गुज्रिरहेको भेनेजुएलाले आगामी 72 घण्टाभित्र सबैभन्दा ठूलो नोटलाई सिक्कामा बदल्ने घोषणा। र इङ्ल्यान्ड विरुद्धको चौथो टेस्ट क्रिकेटमा इन्डियाको शानदार जित, एक इनिङ्स र 36 रनले विजयी। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।